फाइनेन्सियल चार्टहरू हेर्दा कस्तो हुन्छ? मूल्य कहिले माथि कहिले तल, एकदमै अलमलमा परिन्छ हैन? आज हामी एउटा यस्तो टुलको बारेमा कुरा गर्दैछौँ जसले यो सबै हल्लाखल्लालाई शान्त पारेर एउटा स्पष्ट चित्र देखाउँछ। हो, हामी कुरा गर्दैछौँ सिम्पल मुभिङ एभरेज अर्थात् एसएमए को बारेमा।
ल हेर्नुस् त, कुनै पनि वित्तीय चार्ट मूल्यको लाइन त जताभावी दौडिरहेको जस्तो देखिन्छ। यसो हेर्दा बजार माथि जान खोज्दैछ कि तल झर्दैछ कि कतै पनि नगई एकै ठाउँमा अल्झिरहेको छ, पत्ता लगाउने मुस्किल। खासमा भइरहेको के हो त? बजारको साँचो ट्रेन्ड कसरी पत्ता लगाउने होला?
हो, यही प्रश्नको जवाबमा आउँछ सिम्पल मुभिङ एभरेज, जसलाई हामी छोटकरीमा एसएमए भन्छौँ। यो एउटा यस्तो सरल उपकरण हो जसले मूल्यको त्यो सबै उतारचढावलाई फिल्टर गरेर एकदमै सहज र सफा बनाइदिन्छ।
अब यसको परिभाषा सुन्दा गाह्रो लाग्ला, तर यो एकदमै सरल छ। एसएमए भनेको के होइन, केवल कुनै निश्चित समयको, जस्तै पछिल्लो 10 दिन वा पछिल्लो 20 घण्टाको औसत मूल्य हो। बस त्यति मात्रै हो।
तर यसको नाममा मुभिङ किन छ त? यो औसत किन चलिरहन्छ? किनभने यो स्थिर छैन। जब बजारमा एउटा नयाँ दिनको मूल्य आउँछ, यो औसतले त्यो नयाँ मूल्यलाई लिन्छ र सबैभन्दा पुरानो दिनको मूल्यलाई फ्याँकिदिन्छ। हो, यसरी यो औसत सधैँ ताजा रहन्छ, मूल्यसँगै निरन्तर अघि बढिरहन्छ।
ल, अब यो कसरी हिसाब गरिन्छ त? सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो एकदमै सजिलो छ। आउनुहोस्, यसको पछाडिको गणितलाई हेरौँ।
यसको हिसाब गर्न जम्मा दुईवटा चरण छन्। पहिलो चरण, हामीले कति अवधिको औसत निकाल्ने हो त्यो तय गर्नुपर्छ। मानिलियौँ हामीलाई 5 अवधिको एसएमए चाहियो। त्यसको लागि हामी पछिल्लो 5वटा मूल्य, जस्तै 5 दिनको क्लोजिङ प्राइसलाई जोड्छौँ। दोस्रो चरण, त्यो जोडफललाई ठिक सोच्नुभयो 5ले नै भाग गर्छौँ।
हो, साँच्चै यति नै हो। एकदम सरल, हैन त? अब हरेक नयाँ मूल्य आउँदा यही प्रक्रिया दोहोर्याउँदै जाने र निस्केको औसत बिन्दुहरूलाई जोड्दै जाने हो भने चार्टमा एउटा सुन्दर चिल्लो लाइन बन्छ। हो, त्यही लाइन नै हो मुभिङ एभरेज।
अब प्रश्न उठ्न सक्छ, यो हिसाब किताब किन जान्नु पर्यो र? यो कुनै गणितको परीक्षा त होइन। कुरा के हो भने कुनै पनि टुलले भित्रैदेखि कसरी काम गर्छ भनेर बुझियो भने बजारको अवस्था फेरिँदा त्यसलाई आफ्नो फाइदाको लागि कसरी चलाउने भन्ने पनि थाहा हुन्छ।
ल, अब थ्योरीको कुरा धेरै भयो। सिधै एउटा वास्तविक चार्टमा जाउँ र हेरौँ कि यो एसएमए व्यवहारमा कस्तो देखिन्छ र कसरी काम गर्छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने सबै मुभिङ एभरेजमा थोरै ढिलाइ हुन्छ। किन? किनभने यसले त बितेका दिनहरूको डाटा हेर्छ, आउने दिनको होइन। त्यसैले यो सधैँ हालको मूल्यभन्दा अलिकति पछि पछि हिँड्छ। यसलाई ल्याग भनिन्छ। यो भनेको गाडी चलाउँदा रियर भ्यू मिररमा हेर्नु जस्तै हो। यसले हामी कहाँबाट आयौँ भनेर देखाउँछ, कहाँ जाँदैछौँ भनेर होइन।
अब एसएमए को अवधिले यसको चालमा आकाश जमिनको फरक पार्छ। छोटो अवधिको एसएमए खरायो जस्तै हो, एकदमै छिटो, मूल्य जताजता यो पनि उतै उतै दौडिन्छ, तर यो अलि बढी अस्थिर पनि देखिन्छ। अर्कोतिर लामो अवधिको एसएमए चाहिँ कछुवा जस्तै हो, ढिलो तर एकदमै स्थिर। यसले बिस्तारै प्रतिक्रिया दिन्छ र यसको लाइन पनि चिल्लो देखिन्छ।
ल, यो चार्टमा हेरौँ त। हामीले भर्खरै भनेको कुरा यहाँ प्रष्ट देखिन्छ। त्यो निलो लाइन जुन 5 अवधिको एसएमए हो, मूल्यको कति नजिक छ, हैन? एकदमै चञ्चल छ। अब त्यो बैजनी रङको 62 अवधिको एसएमएलाई हेर्नुहोस् त, कति चिल्लो र मूल्यबाट कति टाढा छ। यसले के देखाउँछ भने अवधि जति लामो भयो एसएमए त्यति नै ढिलो हुन्छ, अर्थात् ल्याग बढ्छ।
ठिक छ, लाइनहरू त देखियो, तर यसले बजारको मोड वा मनोविज्ञानबारे वास्तवमा के बताइरहेको छ त? यसलाई कसरी बुझ्ने?
एसएमए को सबैभन्दा ठूलो काम भनेको बजारको हल्लालाई हटाएर हामीलाई ट्रेन्डको दिशा देखाउनु हो। सरल भाषामा भन्नुपर्दा यदि एसएमए लाइन माथितिर उक्लिरहेको छ भने बजारको समग्र भावना सकारात्मक छ। यदि यो तलतिर ओर्लिरहेको छ भने भावना नकारात्मक छ। र यदि यो सिधा सिधा तेर्सो हिँडिरहेको छ भने बजार कता जाने भनेर अझै अलमलमा छ।
तर यहाँ एउटा कुरामा एकदमै प्रष्ट हुनुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ। एसएमएले भविष्य बताउँदैन। यो कुनै भविष्यवाणी गर्ने जादुको डल्लो होइन। यसले केवल विगतमा के भयो भनेर बताउँछ र त्यसकै आधारमा वर्तमानको एउटा तस्बिर देखाउँछ, भविष्यको ठोकुवा गर्दैन।
ल, यति राम्रो टुलको कुरा त गर्यौं, तर कुनै पनि चिज पर्फेक्ट हुँदैन, हैन? हो, सिम्पल मुभिङ एभरेजको पनि एउटा ठूलो कमजोरी छ।
त्यसो भए के सिम्पल मुभिङ एभरेज नै सबैभन्दा उत्तम उपकरण हो त? अह, होइन। र अचम्मको कुरा के छ भने यसको नाममा जुन सिम्पल अर्थात् सरल शब्द छ नि, त्यही नै यसको सबैभन्दा ठूलो कमजोरी पनि हो।
यसको मुख्य समस्या के हो भने यसले आफ्नो अवधिभित्रका सबै मूल्यलाई बराबर महत्त्व दिन्छ, पुरानो मूल्यलाई पनि नयाँ मूल्यलाई पनि। अब सोच्नुहोस् त, यदि कुनै दिन बजारमा केही ठूलो खबर आयो र मूल्य अचानक ख्वात्तै माथि वा तल गयो भने के हुन्छ? त्यो एउटा मात्रै दिनको मूल्यले पुरै औसतलाई नै तानिदिन्छ र बिगार्दिन्छ।
र यस्तो हुँदाको नतिजा के हो? यसले गलत सङ्केत दिन सक्छ। हामीलाई लाग्न सक्छ कि बजारमा एउटा नयाँ ट्रेन्ड सुरु भयो, तर वास्तवमा त्यो कुनै ट्रेन्ड नभएर केवल एउटा दिनको हल्लाखल्ला मात्रै पनि हुन सक्छ।
ल, आजको हाम्रो यो विश्लेषणबाट मुख्य कुराहरू के के थिए त? एकचोटि सरर हेरौँ। पहिलो, एसएमएले मूल्यको हल्लालाई हटाएर चिल्लो बनाउँछ। दोस्रो, यसले बजारको सामान्य ट्रेन्ड कता छ भनेर देखाउँछ। तेस्रो, अवधि जति लामो भयो लाइन त्यति नै सहज तर ढिलो हुन्छ। र चौथो, यसको सबैभन्दा ठूलो कमजोरी भनेको अचानक आउने मूल्यको उछालले यसलाई बिगार्न सक्छ।
त्यसो भए एउटा सरल उपकरण तर एउटा सरल कमजोरी पनि। अब प्रश्न उठ्छ, के यो कमजोरीलाई हटाउने कुनै उपाय छ त? के हामी योभन्दा अलि स्मार्ट मुभिङ एभरेज बनाउन सक्छौँ जसले यस्ता अचानकका उछालहरूलाई त्यति वास्ता नगरोस्? हो, यसको जवाफ छ। तर त्यो के हो, त्यो चाहिँ हामी अर्को पटकको भेटमा पत्ता लगाउनेछौँ।